अध्यक्ष कमरेड, हाम्रो पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र वाइसिएल अजिर्कोट गाउँपालिकाको यो दोस्रो सम्मेलन हो कि भेला हो, गाउँ सम्मेलनका सबै प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म वाइसिएल अजिर्कोट पालिकाका सबै पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। म अर्को सन्दर्भमा आएको थिएँ, तर यहाँ वाइसिएलको यो पालिका स्तरको कार्यक्रममा सहभागी हुने अवसर जुट्यो। तपाईहरुलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। अनि यो पालिकाका सबै निर्वाचित जनप्रतिनिधिहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यो पालिकाको कामलाई मैले काठमाडौँमा जति रिपोर्ट सुनेको छु, तुलनात्मक रूपले तपाईहरुले राम्रो काम गर्नुभएको छ अजिरकोटमा र भच्चेक त एउटा नमुना सहरको रूपमा विकास हुँदै पनि छ। त्यसको लागि म तपाईहरु सबैलाई बधाई पनि भन्न चाहन्छु। अहिले हामी एकातिर पार्टीलाई पुनर्निर्माण गर्ने 3 महिने अभियान सञ्चालनको प्रक्रियामा छौँ र त्यो अभियान अहिले देशैभरि राम्रैसँग चलेको रिपोर्टहरू हामीलाई हेडक्वार्टरमा प्राप्त भएको छ। सबै वडामा पुग्ने हाम्रो कोसिस छ, तर सबैतिरको रिपोर्ट सुन्दा झन्डै कतिपय ठाउँमा राम्रो भएको ठाउँमा 90%, अन्यमा 70, 75, 80% वडाहरूमा पुगेको रिपोर्टहरू चाहिँ हामीलाई प्राप्त छ। म के ठान्छु भने अब यो हाम्रो गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लामा पक्कै पनि राम्रोसँग नै यो अभियान अगाडि बढेको होला भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र अभियानमा संलग्न सबै पार्टीका नेता कार्यकर्ता र जनसङ्गठनका, अझ त्यसमा पनि मुख्यतः वाइसिएलका सबै कार्यकर्ताहरूलाई म विशेष रूपले शुभकामना भन्न चाहन्छु। तपाईहरूले यो अभियानलाई हर हालतमा सफल पार्नु पर्नेछ। यो हाम्रो पार्टी पुनर्निर्माणको दृष्टिले मात्रै होइन, हाम्रो ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्नको निम्ति पनि र देशको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक जे मान्यता हामीले ठुलो बलिदानबाट स्थापित गरेका हौँ, ती मान्यतामाथि पनि आजभोलि तपाईहरुले सुन्नुभएको होला, कुनै न कुनै रूपले त्यसमाथि आक्रमण गर्ने कोसिस भइराखेको छ। त्यसको प्रतिवाद गर्नको निम्ति पनि हामीले यो अभियानलाई सफल पार्नु छ। तपाईहरुलाई थाहै छ, हामीले 3 महिना यो अभियान सञ्चालन गरेपछि एउटा सम्मेलन मार्फत पार्टीको विधानलाई व्यवस्थित गर्ने, परिमार्जन गर्ने कार्यक्रम छ विधान सम्मेलन मार्फत। त्यसको 3 महिनापछि हामीले विशेष अधिवेशन गरेर यो पार्टीलाई एकचोटि फेरि जनताको बीचमा स्थापित गर्ने, राष्ट्रको जिम्मा लिने, जनताको जिम्मा लिने एकमात्र पार्टीको रूपमा हामीले विचार पनि संश्लेषण गर्ने र शक्ति पनि आर्जन गर्ने उद्देश्य लिएका छौँ। मलाई विश्वास छ तपाई गोर्खाका सबै कमरेडहरू र जनसङ्गठनका पदाधिकारी सदस्य सबैले पनि यो कुरालाई राम्रैसँग बुझ्नु भएको छ। मैले अहिले तपाईहरूको मतबाट निर्वाचित भएर गएपछि धेरै उतार चढाव सहित मैले प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो। मैले यो अवसरलाई पहिला पनि तपाईहरूको अगाडि भनेको थिएँ, एउटा चुनौतीपूर्ण अवसर हो भनेर। यो चुनौती पनि छ, अवसर पनि छ। त्यसकारण अहिले सरकारको तर्फबाट हामीले जनतालाई प्रत्यक्ष रूपले राहत दिने कामबाट सुरु गरेको हो। पक्कै पनि तपाईहरूले नोट गर्नुभएको होला, मैले पहिलो बैठकबाट नै नेपालको अर्थतन्त्रमा जुन सङ्कट देखा परेको छ, दबाव छ, त्यसलाई निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यबाट क्रमशः समाधान गर्दै लैजाने बाटो सुरु गरेको थिएँ। त्यसको साथसाथै जनतालाई पासपोर्ट लिँदा या लाइसेन्स लिँदा या सामान्य काममा पनि निकै नै हैरान परेशानीको स्थिति जो थियो त्यसलाई समाधान गर्ने कामबाट सुरु गरिएको थियो। त्यसै गरी लाखौं नेपाली युवाहरू जो विदेशमा गएका छन् ती श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने, उनीहरूका छोरा छोरीको भविष्य पनि सुनिश्चित गर्ने एउटा अभियानको उद्घाटन मैले काठमाडौँमा गरेको तपाईहरुले थाहा पाउनु भएकै होला। त्यसपछि हामीले त्यो कोषको घोषणा गरिसकेपछि अहिले झन्डै 3.5 लाख विदेशमा भएका नेपाली युवाहरू त्यो कोषमा आबद्ध भएका छन्। केही समयभित्रै चाहिँ त्यो सङ्ख्या बढेर 25-30 लाख हुन्छ भन्ने विश्वास हामीले गरेका छौँ। अझ त्यसको लगत्तै 2-3 महिनापछि मैले फेरि देशभित्रै काम गर्ने, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र घर घरमै स्वरोजगार गर्ने श्रमिकहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर घोषणा भइसकेको छ। तपाईहरुले पक्कै थाहा पाउनुभयो होला। अब पालिका पालिकामा पनि त्यो प्रक्रिया अगाडि आउँछ। त्यसो गर्दा 40 देखि 50 लाख नेपाली श्रमिकहरू घरमा काम गर्ने पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि आबद्ध गर्ने जनताको प्रत्यक्ष सेवाका यस खालका कामहरू र अनि सरकारको तर्फबाट तपाईहरुले थाहा पाउनु भएकै छ। हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध एउटा ठुलो अभियान नै छेडिएको छ र यसले एक थरी मान्छेहरूलाई विक्षिप्त बनाएको छ भने आम जनतालाई अब यो राज्य हाम्रो राज्य हो, जनताको राज्य हो, जनताको सरकार हो भन्ने सन्देश राम्रैसँग गएको छ। हामीले मिटर ब्याज पीडित अथवा सहकारी या लघुवित्त पीडितहरूको लागि पनि हामीले ती सकारात्मक केही पहल सुरु गरेका छौँ। मैले अहिले विस्तारपूर्वक भन्न सम्भव छैन, समयको पनि अभाव छ। अर्को कुनै बेला पनि म पक्कै यहाँ आउने नै छु। अलि विस्तारपूर्वक तपाईँहरूसँग कुरा गर्नुपर्ने पनि छ। तपाईँहरूले यो पनि थाहा पाउनुभयो, म भर्खरै भारत भ्रमणमा जाँदा केही ऐतिहासिक निर्णयहरू भएका छन्। चाहे त्यो 25 वर्षदेखि त्यत्तिकै अलपत्र परेको पञ्चेश्वर परियोजना अगाडि बढाउने कुरा होस् या सिमानाको समस्या हल गर्ने कुरा होस् या विद्युत व्यापारसँग सम्बन्धित कुरा होस् या बङ्गलादेशसँग भारत र नेपालको बीचमा समझदारीको कुरा होस्, धेरै महत्त्वपूर्ण निर्णयहरू भएका छन्। त्यसले बिस्तारै नेपालको आर्थिक विकासमा एउटा ठुलो परिवर्तन ल्याउँछ। मैले केही ठुला परियोजनाहरू अगाडि बढाउने सन्दर्भमा केही समय पहिले बुढी गण्डकी परियोजनाको लागि त्यसको स्थलगत अफिसको उद्घाटनदेखि यसको शिलान्यासको तयारी भइराखेको छ। छिटै अब म बुढी गण्डकी परियोजनाको शिलान्यास गरेर काम अगाडि बढाउने तयारीमा पनि छु र अन्य कुराहरू त अतिरिक्त अहिले एउटा ठुलो गेम चेन्जर भन्छ, त्यो ठुलो परिवर्तन ल्याउने कर्णाली चिसापानी 10,000 मेगावाट, अझ 10,800 मेगावाटको परियोजना अगाडि बढाउने पनि सोचेको छु। तपाईहरुलाई यो पनि थाहा छ, म छिटै अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क जाँदैछु। त्यसपछि सिधै चाइना गएर नेपालको कृषि उत्तरी सिमानातिरका थुप्रै परियोजनाहरूमा समझदारी बनाउने गरी तयारी गरिएको छ र त्यसले गोर्खामा पनि अहिले नाका खोल्ने, रोइला नाका खोल्ने र त्यसो गर्ने कुरादेखि लिएर यही प्रदेशको अन्तर्गत कोरला नाकाको बारेमा पनि हामीले संरचना निर्माण गर्ने धेरै कुराहरू हामी अगाडि बढाउँदैछौँ। मैले अहिले धेरै भन्नुभन्दा पनि संयोगवश भनौँ, म यहाँ अर्कै कार्यक्रममा आउँदा वाइसिएलको यो कार्यक्रममा सहभागी हुने अवसर जुट्यो। तपाईहरु सबैलाई फेरि पनि म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अहिले हामीले यो परिवर्तन ल्याउन हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो विचारले धेरै ठुलो भूमिका खेलेको हो। त्यसलाई कमजोर देखाउने अनेक कसरतहरू भएका छन्। हामी एकचोटि फेरि जुर्मुराएर जनताको बीचमा जाने, हाम्रा ती सबै शहीदका परिवारहरूका दुःख सुखहरू, हाम्रा बेपत्ता योद्धा र तिनका परिवारका दुःख सुखहरू, घाइते अपाङ्गका र आम श्रमिक जनता, किसानहरू, मजदुरहरू सबैको घरमा पुग्ने, खालि हाम्रो पार्टीका साथीहरूको घरमा मात्रै पुग्ने होइन, अरू पार्टीका पनि घर, प्रत्येक घर नछोडिकन एकचोटि 3 महिनाभित्र पुग्ने भन्ने हाम्रो घर घरमा जाने भन्ने अभियान हो। हामीलाई कतिपयले आलोचना गर्लान्, गाली पनि गर्लान्, त्यो भए पनि सुनेर रेकर्ड ल्याएर केन्द्रमा पठाइदिने, कति हाम्रा विरोधमा छन्, कति समर्थन, अथवा हामीले अहिले हामी आत्मसमीक्षा गरेर हामी फेरि जनताको बीचमा एउटा जान चाहन्छौँ भनेर हामीले भन्दै जाँदा जनताको प्रतिक्रिया के हुन्छ, किसानहरूको, मजदुरहरूको, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको सबै कुरा सङ्कलन गर्न म विशेष रूपले तपाईहरुलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।